Welcome to my YouTube channel. Exam oriented computer MCQ series अन्तर्गत आजको यस भिडियोमा सेट 4 लिएर आएको छु, जसमा चाहिँ 30वटा कम्प्युटर रिलेटेड एमसिक्यूहरू रहेका छन्। क्वेसन नम्बर 1 मा रहेको छ, a nibble consist of how many bits? Option रहेको छ A 2 bits, B 4 bits, C 8 bits अनि त्यसपछि डी 16 बिट्स। र यसको राइट एन्सर अप्सन बी। निब्बलमा चाहिँ 4 बिट हुन्छ, 2 निब्बलको चाहिँ 1 बाइट अथवा 8 बिटको चाहिँ 1 बाइट हुन्छ। त्यसपछि question number 2, which shortcut is use to paste the copied content? Option एमा रहेको छ कन्ट्रोल सी, अप्सन बीमा छ कन्ट्रोल पी, अप्सन सीमा छ कन्ट्रोल भी, अप्सन डीमा छ कन्ट्रोल एक्स। र यसको right answer option C, control भीबाट चाहिँ पेस्ट हुन्छ। कन्ट्रोल एक्स चाहिँ कट, कन्ट्रोल पी भनेको प्रिन्ट, कन्ट्रोल सी भनेको चाहिँ copy. Question number 3, the file extension for MS Excel workbook is? Option एमा छ डट डोक, अप्सन बीमा छ डट एक्सएलएसएक्स, अप्सन सीमा छ डट पिपिटी, अप्सन डीमा छ डट एसिसिडिबी। र यसको राइट एन्सर अप्सन बी। र यो अप्सन ए को डट डिओसी चाहिँ एमएस वर्डको फाइल एक्सटेन्सन हो। त्यसपछि यो अप्सन सी को डट पिपिटी चाहिँ पावर पोइन्टको फाइल एक्सटेन्सन हो भने यो अप्सन डी को डट एसिसिडिबी भनेको एमएस एक्सेसको फाइल एक्सटेन्सन हो। Question number 4, which PowerPoint view is used to set transition effects for all slides? Option A मा छ नर्मल, बी मा छ स्लाइड सर्टर, सी मा छ पेज नोट पेज, डी मा रहेको छ आउटलाइन। र यसको राइट एन्सर चाहिँ अप्सन बी, स्लाइड सर्टरले चाहिँ ट्रान्जिसन इफेक्ट सेट गर्नको लागि सहयोग गर्छ सबै स्लाइडमा। Question number 5, in MS Access auto number field is? Option A मा छ एडिटेड बाई युजर, बी मा छ अटोमेटिकली जेनेरेटेड, अप्सन सी मा छ बोथ, अप्सन डी मा छ नन। र यसको right answer option B, auto number भनेको चाहिँ अटोमेटिकली जेनेरेट हुन्छ, यो चाहिँ एडिट गर्न मिल्दैन। क्वेसन नम्बर 6 मा छ, which of the following is a search engine? Option A मा छ गुगल, बी मा छ क्रोम, सी मा छ फायरफक्स, डी मा छ विन्डोज। यसको राइट एन्सर चाहिँ अप्सन ए, गुगल चाहिँ सर्च इन्जिन हो, क्रोम भनेको वेब ब्राउजर, फायरफक्स पनि वेब ब्राउजर र यो विन्डोज भनेको चाहिँ अपरेटिङ सिस्टम सफ्टवेयर हो। क्वेसन नम्बर 7 मा छ, the shortcut key to permanently delete a file in Windows is? Option A मा छ डिलिट, बी मा छ shift delete, C control delete, D all delete. र यसको right answer option B, shift delete थिच्नुभयो भने विन्डोमा चाहिँ पर्मानेन्टली डिलिट हुन्छ र यो डिलिट बटनले चाहिँ त्यो फाइललाई रिसाइकल बिनमा पठाउने काम गर्छ र केही समयसम्म त्यहाँ स्टोर हुन्छ। Question number 8, in MS Word control L is used for? Option A मा छ लेफ्ट इन्डेन्ट, बी मा छ लेफ्ट एलाइनमेन्ट, सी मा छ लिस्ट, डी लाइन ब्रेक। र यो कन्ट्रोल एल भनेको चाहिँ एमएस वर्डमा प्याराग्राफलाई चाहिँ एलाइनमेन्ट दिने काम गर्छ, जुन चाहिँ लेफ्ट एलाइन हो। Control L left align, control E भनेको सेन्टर एलाइन र कन्ट्रोल are भनेको राइट एलाइन। त्यसपछि question number 9, which Excel feature displays only records that meet certain condition? Option A मा छ सर्टिङ, बी मा छ फिल्टरिङ, सी मा छ फर्मेटिङ, डी मा छ भ्यालिडेसन। र यसको राइट एन्सर अप्सन बी हुन्छ। फिल्टरले चाहिँ रेकर्डहरूलाई चाहिँ एउटा निश्चित कन्डिसन अनुसार चाहिँ देखाउने गर्दछ। फर्मेटिङ भनेको त्यसलाई चाहिँ आवश्यक फर्मेटहरू चाहिँ एप्लाई गर्नु हो। र सर्टिङ भनेको चाहिँ त्यसलाई चाहिँ एरेन्ज गर्ने काम गर्छ सर्टिङले, एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर। त्यसपछि भ्यालिडेसन भनेको चाहिँ कुनै पनि उसमा सेलमा अथवा कोलममा कुन किसिमको चाहिँ डाटा इन्ट्री गर्न मिल्ने, कुन नमिल्ने, त्यो चाहिँ रुल फिक्स गर्ने काम चाहिँ भ्यालिडेसनले गर्छ। क्वेसन नम्बर 10 मा छ, the first slide of a presentation is usually called. Option एमा छ टाइटल स्लाइड, बीमा छ मेन स्लाइड, सीमा छ कन्टेन्ट स्लाइड र डीमा छ होम स्लाइड। र यसको राइट एन्सर अप्सन ए, सुरुको स्लाइडलाई चाहिँ टाइटल स्लाइड भनिन्छ पावर पोइन्टमा। त्यसपछि क्वेसन नम्बर 11 मा छ, which property ensures that a field is not left empty in excess? Option एमा रहेको छ इन्डेक्स्ड, बीमा छ फर्मेट, सीमा छ रिक्वायर्ड, डीमा छ भ्यालिडेसन रुल। र यसको राइट एन्सर अप्सन सी हुन्छ। रिक्वायर्ड प्रोपर्टीले चाहिँ इम्पिटी छोड्न दिँदैन, त्यसमा चाहिँ भ्यालु चाहिँ इन्ट्री गर्नुपर्छ। Question number 12, which network covers a city or a large campus? Option एमा छ ल्यान, बीमा छ म्यान, सीमा छ वान र डीमा छ प्यान। र यसको राइट एन्सर अप्सन बी हुन्छ। र यो यिनीहरूको फुल फर्ममा पनि ल्यान भनेको लोकल एरिया नेटवर्क अनि म्यान भनेको चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क, वानले चाहिँ वाइड एरिया नेटवर्क अनि त्यसपछि प्यानले चाहिँ पर्सनल एरिया नेटवर्क भनेर चाहिँ यसको फुल फर्म हो। क्वेसन नम्बर 13 मा छ, the shortcut key for print preview is. Option एमा छ कन्ट्रोल पी, बीमा छ कन्ट्रोल F2, option सीमा छ अल्ट पी, अप्सन डीमा छ सिफ्ट पी। र यसको राइट एन्सर अप्सन बी हुन्छ। कन्ट्रोलसँगै F2 थिच्नुभयो भने प्रिन्ट प्रिभ्यू देखाउँछ। त्यसपछि यो कन्ट्रोल पी भनेको चाहिँ प्रिन्ट हो डाइरेक्ट। अहिलेको लेटेस्ट अफिसको चाहिँ एप्लिकेसनमा चाहिँ कन्ट्रोल पी गर्दाखेरि प्रिभ्यू नै देखाउँछ, तर अरू अरू उसमा चाहिँ कन्ट्रोल पी गर्दाखेरि डाइरेक्ट प्रिन्ट हुन्छ, प्रिभ्यू हुँदैन है। त्यसपछि क्वेसन नम्बर 14 मा छ, which device is used to connect a computer to a telephone line? Option एमा छ राउटर, बीमा छ स्विच, सीमा छ मोडेम, डीमा छ हब। र यसको right answer option C. Telephone लाइनलाई चाहिँ कम्प्युटरमा मोडेमको माध्यमले चाहिँ कनेक्ट गरिन्छ। र यो अहिले तपाईँको चाहिँ अहिले नेटहरू चाहिँ विस्तार भइसकेको अवस्थामा हामीले RJ45 केबलहरू युज गर्छौँ हैन, अनि नेटहरू पनि थुप्रै विकास भइसकेको छ। र पहिला चाहिँ नेट चलाउँदाखेरि टेलिफोनलाई कम्प्युटरमा मोडेमको माध्यमले जोडेर अनि इन्टरनेट चलाउने काम गरिन्थ्यो, जुन चाहिँ एकदमै स्लो हुन्थ्यो। त्यसपछि क्वेसन नम्बर 15 मा छ, in Word portrait and landscape are. Option एमा छ पेपर साइज, बीमा छ पेज ओरिएन्टेसन, सीमा छ पेज लेआउट, डीमा छ मार्जिन्स। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। र पेपर साइजमा चाहिँ A4, letter, legal लगायतका कुराहरू पर्छन्। र यो पेज लेआउट भनेको चाहिँ यो सबै पर्छ यसमा। र यो ठ्याक्कै यो पोर्ट्रेट र ल्यान्डस्केप मात्रै चाहिँ पेज ओरिएन्टेसन हो। त्यसपछि मार्जिन भनेको चाहिँ पेजको मार्जिन हुन्छ। क्वेसन नम्बर 16 मा छ, how many columns are there in MS Excel 2019? यो लेटेस्ट भर्जनको सोधेको छ। अप्सन एमा छ 256, अप्सन बीमा छ 1024, अप्सन सीमा छ 16,384, अप्सन डीमा छ 65,536। यसको राइट एन्सर अप्सन सी हुन्छ, 16,384। क्वेसन नम्बर 17 मा छ, which key is used to cancel an action or Close a dialog box? Option एमा छ इन्टर, अप्सन बीमा छ एस्केप, अप्सन सीमा छ सिफ्ट, अप्सन डीमा छ ब्याक स्पेस। र यसको राइट एन्सर अप्सन बी हुन्छ। एस्केपले चाहिँ एक्सन क्यान्सल गर्न अथवा क्लोज गर्नको लागि चाहिँ कमान्डले सहयोग गर्छ, हेल्प गर्छ। त्यसपछि क्वेसन नम्बर 18 मा छ, which computer generation used artificial intelligence AI? Option एमा रहेको छ थर्ड, बीमा छ फोर्थ, सीमा छ फिफ्थ, डीमा छ सिक्स्थ। र यो एआई टेक्नोलोजी चाहिँ फिफ्थ जेनेरेसनमा युज हुन्छ, जुन अहिले अन्डर डेभलप अवस्थामा छ। यो सिक्स जेनेरेसन चाहिँ परिकल्पना पनि भएको छैन। यो फिफ्थ जेनेरेसनलाई चाहिँ परिकल्पना गरेर यसमा चाहिँ डेभलपमेन्टको कामहरू भइरहेको छन्। त्यसपछि क्वेसन नम्बर 19 मा छ, what is the shortcut for thesaurus in MS Word? Option एमा छ F7, option बीमा छ सिफ्ट F7, option सीमा छ कन्ट्रोल F7, option डीमा छ अल्ट F7। र यसको right answer option B, shift F7 थिच्नुभयो भने थेसरस टुल चाहिँ अन हुन्छ। त्यसपछि क्वेसन नम्बर 20 मा छ, which memory is used to bridge the speed gap between CPU and RAM? Option A मा छ केक, B मा छ रोम, C मा छ हार्ड डिस्क, D मा छ भर्चुअल मेमोरी। यसको right answer option A, cache मेमोरीले चाहिँ CPU र र्यामको चाहिँ स्पिड ग्याप जुन छ त्यसको ब्रिजको रूपमा काम गर्छ केक मेमोरीले। क्वेसन नम्बर 21, निजामती कर्मचारीले वर्षमा कति दिन बिरामी बिदा पाउँछन्? अप्सन एमा छ 6 दिन, अप्सन बीमा छ 10 दिन, अप्सन सीमा छ 12 दिन र अप्सन डीमा छ 15 दिन। र यसको राइट एन्सर अप्सन सी 12 दिन। निजामती कर्मचारीले वर्षमा 12 दिन बिरामी बिदा पाउँछन्। त्यस्तै भैपरी तथा पर्व बिदामा पनि 12 दिन पाउँछ, घर बिदा 30 दिन यसरी रहेको हुन्छ। यो चाहिँ तपाईहरुले निजामती सेवा ऐन चाहिँ हेर्नुहोला राम्ररी। त्यसपछि क्वेसन नम्बर 22 मा छ, कार्यालयमा दर्ता भन्नाले के बुझिन्छ? अप्सन एमा छ बाहिर जाने पत्र, बी आउने पत्रको अभिलेख, सी फाइलको नाम, डी सबै। र यो कार्यालयमा मुख्य गरी दुईटा अभिलेख हुन्छ, एउटा दर्ता र अर्को चाहिँ चलानी। र दर्ता भनेको चाहिँ बाहिरबाट आउने पत्रको अभिलेख दर्ता हो भने अनि बाहिर जाने पत्रको अभिलेख चाहिँ चलानी हो। यसरी बुझ्नुपर्छ। यसको राइट एन्सर अप्सन बी, आउने पत्रको अभिलेख चाहिँ दर्ता हो। कुनै पनि कार्यालय वा व्यक्तिले चाहिँ कार्यालयमा पत्र वा निवेदन केही पठायो भने त्यसको अभिलेख चाहिँ दर्ता गरेर राखिन्छ। कसले पठायो, कहिले पठायो, के विषय हो लगायतका कुराहरू उल्लेख हुन्छ दर्तामा। यो चाहिँ तपाईहरुको विषयगत प्रश्नमा दर्ता चलानी भनेको के हो भनेर सोध्यो भने त्यसरी चाहिँ डिफाइन गर्नु होला हजुरले। दर्ता भनेको आउने पत्रको अभिलेख र चलानी भनेको बाहिर जाने पत्रको अभिलेख हो। त्यसमा चाहिँ लगायत जुन अघि मैले भने त्यो कुराहरू उल्लेख गरिएको हुन्छ। क्वेसन नम्बर 23 मा छ, सुशासनका चार स्तम्भमा कुन पर्दैन? अप्सन एमा छ पारदर्शिता, बीमा छ उत्तरदायित्व, सीमा छ विकेन्द्रीकरण, डीमा छ गोपनीयता। र यसको राइट एन्सर अप्सन डी हुन्छ। गोपनीयता चाहिँ सुशासनको चार स्तम्भमा पर्दैन, किनभने सुशासनमा चाहिँ पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व लगायत कुराहरू पर्छन् र यो कुनै पनि चिज गोप्य राखिदिनु भयो भने चाहिँ त्यो पारदर्शिता उत्तरदायित्वको चाहिँ बरखिलाफ हुन्छ। क्वेसन नम्बर 24 मा छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जसलाई विद्युतीय कारोबार ऐन पनि भनिन्छ कहिले जारी भयो? अप्सन एमा छ 2061, बीमा छ 2063, सीमा छ 2065 र डीमा रहेको छ 2072। र यसको राइट एन्सर अप्सन बी हुन्छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 अहिलेको चाहिँ करेन्ट एक्ट हो, साइबर ल, जुन साइबर ल पनि भनिन्छ। क्वेसन नम्बर 25, पब्लिक सर्भिस कमिसन PSC को मुख्य काम के हो? अप्सन ए मा छ कर्मचारी नियुक्त गर्ने, बी मा छ कर्मचारीको सरुवा गर्ने, अप्सन सी मा छ उपयुक्त उम्मेदवार छनौट गर्ने, डी मा छ भ्रष्टाचार नियन्त्रण गर्ने। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। लोकसेवा आयोगले चाहिँ उपयुक्त उम्मेदवार छनौट गर्ने मात्रै काम गर्छ। छनौट र नियुक्ति चाहिँ फरक फरक हो है। हामीले यसरी जनरली हेर्दाखेरि छनौट, नियुक्ति, भर्ना लगायतका कुराहरू चाहिँ एउटै उसमा कमन सेन्सको आधारमा सोच्ने गर्छौँ, तर यो फरक फरक चिज हो। लोकसेवा आयोगले चाहिँ उपयुक्त उम्मेदवारको छनौट गर्दछ। जस्तो इक्जाम लिएपछि कसको चाहिँ मेरिट कसरी आउँछ हैन, र को चाहिँ त्यसमा चाहिँ सेलेक्ट भयो भन्ने कुरा चाहिँ उसले प्रकाशन गर्छ। र कर्मचारीको नियुक्ति चाहिँ सम्बन्धित कार्यालयले गर्छ। जस्तो अब शाखा अधिकृत हो भने मन्त्रालयको सचिवले, त्यो उसमा ऐनमा व्यवस्था रहेको छ कुन कर्मचारीको नियुक्ति कसले गर्ने भन्ने कुरा। र यो लोकसेवा आयोग चाहिँ जाँच मात्रै लिएर त्यो उम्मेदवारको छनौट गर्ने मात्रै काम गर्छ। त्यसपछि 26 मा छ what is the full form of RAM? Option एमा छ रिड एक्सेस मेमोरी, अप्सन बीमा छ ऱ्यान्डम एक्सेस मोडेल, सीमा छ ऱ्यान्डम एक्सेस मेमोरी, डीमा छ रिड एक्सेस मोडेल। यसको right answer option C, RAM भनेको ऱ्यान्डम एक्सेस मेमोरी हो। 27 question number, shortcut to justify alignment in Word. Option एमा छ कन्ट्रोल जे, अप्सन बीमा छ कन्ट्रोल एल, अप्सन सीमा छ कन्ट्रोल are र अप्सन डीमा छ कन्ट्रोल ई। र यो एमएस वर्डको चाहिँ एलाइनमेन्ट सेट गर्ने सर्टकट कीहरू हुन् र जसमा चाहिँ यो कन्ट्रोल जे भनेको जस्टिफाई भयो, कन्ट्रोल एल भनेको लेफ्ट एलाइनमेन्ट, कन्ट्रोल are भनेको राइट एलाइनमेन्ट र कन्ट्रोल ई भनेको चाहिँ सेन्टर एलाइनमेन्ट हो। र प्रश्न अनुसार चाहिँ यसको राइट एन्सर अप्सन ए हुन्छ, कन्ट्रोल जे। त्यसपछि क्वेसन नम्बर 28 मा छ in Excel equal to sign is use to start a. Option एमा छ लेबल, बीमा छ फर्मुला, सीमा छ भ्यालु, डीमा छ टेक्स्ट। र यसको राइट एन्सर अप्सन बी हुन्छ। एक्सेलको चाहिँ सेलमा इक्वल टु लेखेर केही लेख्नुभयो भने उसले चाहिँ यो फर्मुला इन्ट्री गरिरहेछ भन्ने कुरा बुझ्छ। त्यसपछि 29 question number, which view in PowerPoint shows only text content? Option एमा छ स्लाइड सर्टर, बीमा छ आउटलाइन, सीमा छ नोट्स पेज, डीमा छ रिडिङ्स। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, आउटलाइन भ्यू। आउटलाइन भ्यूले चाहिँ टेक्स्ट मात्रै देखाउने काम गर्छ। त्यसपछि क्वेसन नम्बर 30 मा रहेको छ which data type in Access is invalid? Option एमा छ नम्बर, बीमा छ करेन्सी, सीमा छ मेमो, अप्सन डीमा छ इमेज। र यो एमएस एक्सेसमा रहेका डाटाहरू डाटा टाइप हो नम्बर, करेन्सी, मेमो। र यो इमेज चाहिँ एमएस एक्सेसमा हुँदैन। इमेज इन्सर्ट गर्न त मिल्छ हैन, तर यसलाई चाहिँ इमेजलाई चाहिँ अर्कै डाटा टाइप डिफाइन गरेको हुन्छ, जसलाई चाहिँ OLE भन्छन्, अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ जसको फुल फर्म हो। र यो इमेज भनेर ठ्याक्कै डाटा टाइप हुँदैन एमएस एक्सेसमा, त्यसैले यसको राइट एन्सर अप्सन डी हुन्छ। र यो इक्जाम ओरिएन्टेड एमसिक्यू सेटको सिरिज मैले चाहिँ आफ्नो युट्युब च्यानलमा राखिरहेको छु र थप सिरिजहरू चाहिँ अपलोड गरिराख्नु छु। तसर्थ थप भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।